अनसुपरभाइज मसिन लर्निङ भनेको चाहिँ यस्तो खालको मसिन लर्निङलाई, टेक्निकलाई रिफर गर्दछ जहाँ चाहिँ मसिनले केही चिज लर्न गर्छ बेस्ड अन सर्टेन एल्गोरिदम, जहाँ इनपुट डेटा हुन्छ तर आउटपुट अथवा लेभल रेस्पोन्स हुँदैन। गोल भनेको the goal is to find the hidden patterns or intrinsic structure, अन्तर्निहित संरचना भन्छ कि यो आन्तरिक, अन्तर्निहित भने आफूभित्रको संरचना भने in the data without the need for the explicit level of supervision। तपाईँले सबभन्दा राम्रो इक्जाम्पल चाहिँ एटमहरू के। यद्यपि हामीले एटममा चाहिँ हाम्रो के राख्छौँ भने नाम राखेका हुन्छ, तर त्यसको भित्री मोलिकुलर लेभलको स्ट्रक्चरहरू एनालाइसिस गर्नु पऱ्यो भने काम गर्छ। यस्तो स्ट्रक्चर भयो, यो चिज यस्तो भयो। अब दुइटैमा हुनसक्छ है। फेरि चाहिँ यो नाम राख्यो भने चाहिँ लेभल, वेराज ग्रुप गर्न मिल्छ कि। कस्तो ग्रुप भन्ने, यो पेरियोडिक टेबल हेर्नु भने यो चाहिँ एकपट्टि मेटल हुन्छ होइन, अर्कोपट्टि के हुन्छ ग्यास हुन्छ, त्यसलाई चाहिँ नन मेटल भन्छ होइन। अनि अर्कोपट्टि त्यसलाई के हुन्छ, पछाडि के हुन्छ सेमी मेटालिक अब्जेक्टहरू हुन्छ होइन, यो सिलिकन जस्तो। के के वर्ड चाहिँ मैले भन्न चाहन्न है, के भन्थ्यो यसलाई? लेफ्ट साइडमा कन्डक्टर हुन्थ्यो, अनि बिचमा सेमी कन्डक्टरहरू, अनि उतापट्टि चाहिँ इन्सुलेटर हुन्थ्यो होइन। तर हामीले कुनै पनि यो इलिमेन्ट भने यस्तो हो यस्तो नभन्ने कि पेरियोडिक टेबल सेटअप पास गरिदियो भने यतापट्टि भएको लास्टको, यसलाई किन लास्टको अर्बिटमा एउटा दुईवटा भएको इलेक्ट्रोन भएको छ भने त्यो कन्डक्टर हुन्छ होइन। लास्टकोमा अब कोभ्यालेन्ट बोन्ड बनाउने छ भने त्यो अब इन्सुलेटर हुन्छ होला। अनि कोही कोही चाहिँ अब केही नेचर होइन, उसको चाहिँ केही गिभ एन्ड टेकको रेस्पोन्सिबिलिटी हुन्छ, एउटा दिने यस्तो केही गर्छ। सिलिकन जस्तो हुन्छ जसको चारवटा चाहिँ लास्टको अर्बिटमा चारवटा हुने, जसले चारवटा दिने वा लिने यस्तो खालको गर्छ, वा कम्बाइनले कोभ्यालेन्ट बोन्ड बनाउँछ भने सेमी मेटालिक हुन्छ भनेर नेचर बुझाइदियो भने यसरी यो तिनवटामा क्लासिफिकेसन गरिदिन सक्छ कि इलिमेन्टहरूलाई। त्यो एलिमेन्टलाई क्लासिफिकेसन गराउने काम पनि यही अनसुपरभाइजभित्र गर्न सकिन्छ। तर के गरियो त भने यदि केही चिज सिकाइयो, जस्तै पेरियोडिक टेबलको लेफ्ट ह्यान्ड साइडमा यहाँ यहाँ पर्छ भने यो हो, यता पर्छ भने यो भने चाहिँ सुपरभाइज भयो। तर त्यसलाई हामीले नेचर भनिदियौँ कि लास्टको एउटा दुइटा भएको भने चाहिँ अब यसले के के मात्र क्लासिफिकेसन गर्छ भने लास्टमा दुइटा भएको, दुइटा भएको, दुइटा दुइटा एलिमेन्ट भएको, के अरे इलेक्ट्रोन भएको, एउटा एउटा इलेक्ट्रोन भएकोलाई एउटा ग्रुप, लास्टमा चारवटा भएको एउटा ग्रुप, अथवा अलरेडी फिल्ड भएको हुनसक्छ नि होइन, पुरै फिल्ड भएको एउटा ग्रुप। यसरी पेरियोडिक टेबलको क्लासिफिकेसन गराउने सिस्टम पनि हुनसक्छ। र अहिले चाहिँ कम्प्लेक्स कम्प्लेक्स यो हाम्रो हार्ड के भन्नु त्यसलाई मैले कम्प्लेक्स कम्प्लेक्स स्ट्रक्चरहरू के केमिस्ट्री बिर्सिन थाल्यो होइन, के भन्थ्यो त्यसलाई, कम्प्लेक्स कोअर्डिनेटेड बोन्डहरू बनाएको स्ट्रक्चरहरूको चाहिँ एनालाइसिस गर्न चाहिँ अहिले एकदम यो मसिन लर्निङको युज भइराखेको छ। अनि धेरै कामहरू जुन चाहिँ कम्प्लेक्स हाम्रो आँखाले अथवा हाम्रो सिम्पल रिसर्चले गर्न सक्ने काम चाहिँ मसिन लर्निङ युज गरेर ठुल्ठुलो कुरा क्लासिफिकेसन गरिदिइराखेको छ कि। मैले अघि केही इक्जाम्पलहरू दिएँ जुन चाहिँ अनसुपरभाइज मसिन लर्निङ थियो। एकदम फेमस कमन भने चाहिँ यो इ कमर्स साइटहरूले एकदम प्रयोग गर्दै आएको छ मार्केट बास्केट एनालाइसिस गर्नको लागि होइन, जसलाई चाहिँ कुन चाहिँलाई कुन चाहिँ जनर अथवा कुन चाहिँ अब डिपार्टमेन्ट मनपर्छ भन्ने कुरा चाहिँ भनिदिन्छ। इलेक्ट्रोनिक्स मनपर्ने, हार्डवेयर मनपर्ने भने चाहिँ छुट्याउँछन्। अनि त्यस्तै नयाँ प्रोडक्ट आउँदा उसलाई मात्रै एड देखाउने फेसबुक लगायतको कम्पनीले एकदम युज गर्छ। डेटा सेटको intrinsic structure could refer to the natural ग्रुपिङहरू। Natural grouping भनेको अड नम्बरहरू सोच्नु त, 1 3 5 7, मैले केही भने हुँदैन कि अड इभन छुट्टा भने हुँदैन, 2 4 6 8 यस्तो आयो होइन। अहिले के गरिदिन्छ भने एउटा यो ग्रुप बनाउँछ, अर्को चाहिँ यो ग्रुप बनाउँछ कि, बुझ्नुभयो। अब एउटा कुनै नयाँ नम्बर आयो, कुनै नम्बर कुन आयो भने मानौ 11 भनेर आयो। यो 11 भन्ने नम्बर कुन चाहिँ ग्रुपमा जाने भनेर बुझ्नु पऱ्यो भने उसले ग्रुपको आधारमा हेर्छ कि मेबी डिस्टेन्स खोज्छ होला अथवा त्यसको नेचर खोज्छ होला होइन। उसले के नेचर देख्यो भने यो इभन नम्बर भनेको लास्टमा मोडुलस 2 गर्दा 0 आउने, यो चाहिँ मोडुलस 2 गर्दा 1 आउने भनेपछि यो ग्रुपमा गएर बस्छ 11। यो पनि एउटा अनसुपरभाइज लर्निङ टेक्निक, लर्न गर्यो नि त उसले होइन, कुन कहाँ राख्ने भनेर इनपुट दिएको छ त। मैले इभन नम्बर जति यता, मोड नम्बर जति यता भनेको थिएँ, मोड 2 भनेको थिइनँ नि त। एउटा इन्ट्रेन्सिक रिलेसनसिप, एउटा नेचुरल ग्रुपिङ चाहिँ यो हुनसक्छ, अड नम्बर इभन नम्बर लगायतको रिलेसनसिप भनेको चाहिँ अब एकअर्कासँग कस्तो रिलेसन स्क्वायर नम्बरहरू जस्तै हेर्नु त, यसरी यहाँ हेर्नु है, अर्को पेन गरौँ। 1 आउँदा 1, 2 आउँदा 4, 3 आउँदाखेरि 9, 4 आउँदाखेरि 16, ठिक छ। अब मैले के गरेँ त, 5 आयो भने कति आउटपुट निक्लिन्छ होला त, वाट मैले केही इनपुट आउटपुट लेभल केही भनेको छु त मैले यहाँ। सो मोस्ट लाइकली अलि धेरै गरौँ भने यसको इनपुट तपाईँको 25 पनि निकालिदिन्छ कि, यो रिलेसनसिप भयो। अनि हिडन प्याटर्न भनेको कस्तो छ भने टेम्परेचरहरू 12 डिग्री गर्मी महिना छ, 12 14 16 निक्लिएको छ भने मोस्ट लाइकली अब 20 छ भने बिच केही पनि भनेको छैन भने मेबी 18 होला। यस्तो केही इन्ट्रेन्सिक नेचरहरू प्याटर्नहरू चाहिँ उसले फलो गर्न सक्छ। अनसुपरभाइज मसिन लर्निङ यो निकाल्छ, इनपुट आउटपुट दिए हुँदैन, क्लासिफिकेसन गर्न सकिँदैन होइन। Which algorithm like clustering aim to uncover, अब यसमा चाहिँ म तपाईँलाई देखाउँछु। प्रब्लम के हुन्छ, क्लस्टरिङ, सिमिलर डेटा पोइन्टलाई ग्रुप बनाउने एउटा क्लस्टर हुन्छ। अब नयाँ आउने डेटा चाहिँ कहाँ गएर बिलोङ्स गर्छ, जस्तै मैले इलेक्ट्रोनिक्स इक्जाम्पल दिएको थिएँ, इलेक्ट्रोनिक्स मनपर्ने एउटा ग्रुप, अनि अरू यस्तै गरी किचनवेयर मनपर्ने एउटा, मेकअप एन्ड ब्युटी प्रोडक्ट मनपर्ने एउटा, एउटा लुगा मनपर्ने ग्रुप छ भने म नयाँ मान्छेलाई कुन ग्रुपमा राख्ने त भन्ने थाहा पाउनु पऱ्यो कि, अनि त्यसलाई त्यही खालको एड देखाउनु पऱ्यो, पहिला प्रोडक्ट त्यसकोमा त्यही देखाउनु पऱ्यो, सो that किन्ने चान्स धेरै होस् न होइन, सर्च गर्न नपरोस्। धेरै प्रोडक्ट चाहिँ सबै देखाएर साध्य लाग्दैन। अर्को हुन्छ डाइमेन्सनालिटी रिडक्सन। कस्तो भने डाइमेन्सनालिटी रिडक्सन भनेको यदि मानव 1 लाखवटा डेटा छ मसँग, तर त्यही डेटालाई मानौँ मैले 50,000वटा मात्र प्रयोग गरेर पनि सेम नेचर फलो गर्छ भने 50,000 डेटा त एक्स्ट्रा छ नि त, किन स्लो गर्नु सिस्टम भनेर हाम्रो डाइमेन्सन है भनेको त्यसले कुन कुन फिचरले बढी प्रायः, जस्तो sepal length, sepal width, petal length, petal width चारवटा थियो नि, त्यो मध्ये सबैभन्दा बढी चाहिँ कसले रोल खेल्दो रहेछ त, सेपल विथले हो कि सेपल लेन्थले हो कि, अथवा त्यो 400वटा छ भने त सबै राखेर साध्य लाग्दैन, कुनै त घटाउनु पर्ने हुन्छ नि त। हो, त्यो घटाउने काम चाहिँ डाइमेन्सनालिटी रिडक्सन हो। र त्यसको लागि पिसिए भन्ने एउटा एल्गोरिदम एकदम कमन छ है, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्छ। कुन चाहिँले बढी प्रायोरिटी दिन्छ, कुन चाहिँको फिचरले चाहिँ बढी इम्फासाइज, त्यसमा के भन्छ इन्फ्लुएन्स बढी पार्छ भन्ने कुरा चाहिँ डाइमेन्सनालिटी रिडक्सनमा गरिन्छ। Few use cases are clustering. भर्खर भने क्लस्टर गर्ने काम भनेको के हो, ग्रुप बनाउने काम। डाइमेन्सनल रिडक्सन नचाहिने फिचरहरू, कम इम्पोर्टेन्ट भएको फिचरहरूलाई घटाउने, बढी इम्पोर्टेन्ट भएको फिचरलाई राख्ने। एनोमली डिटेक्सन भनेको चाहिँ अब हेर्नुहोस्, एनोमली डिटेक्सन भनेको कसरी थाहा हुन्छ, एभरेज निकाल्दै गएको थियो, एभरेज एज निकालेको 25 निक्ल्यो, 20 36 निक्ल्यो, 40 निक्ल्यो, फाइन। तर त्यहीँमा एउटा मान्छे कस्तो रहेछ, 86 इयर्स ओल्डको मान्छे रहेछ, अनि यो मान्छे हाम्रो ग्रुपको मान्छे होइन, आउट। मसिनले लर्न गर्यो नि कसरी, मान्छे एउटाको 24 वर्ष, 25 वर्ष, 26 वर्ष, फेरि 24 वर्ष र एउटा 86 इयर्स ओल्डको मान्छे रहेछ। यसको एभरेज निकाल्यो भने कति हुन्छ हेर्नु है त, मिन भ्यालु भनेको 37 इयर्स ओल्ड लगभग निक्लिँदो रहेछ। अब 36 मिन भ्यालु हो भने अब हामीले बक्स प्लट गरे पनि भयो होइन, मिन सिन के निक्लिन्छ। यो चाहिँ एनोमली भने बाहिरको एकदम टाढाको डेटा छ नि, यो त क्लोजै छ, यसको डिस्टेन्स भने त 12-13 भन्दा बढी त छैन, 13 छ होला, यसको डिस्टेन्स त 40 42 45 कति छ भनेपछि यो एउटा डेटा चाहिँ हाम्रो ग्रुपको होइन। मसिनले लर्न गर्यो नि, यो मान्छे चाहिँ हाम्रो ग्रुपको होइन रहेछ, सिप रहेछ, व्हाइट सिप भन्छ होइन तपाईँले, ब्ल्याक सिप भन्नुहुन्छ कि ब्ल्याक सिपको हो भने पत्ता लगाउँछ नि, सबै सेतो सेतो भेडामा एउटा कुन चाहिँ कालो भेडा छ भने पत्ता लगाउँछ नि। ल यसरी चाहिँ हाम्रो एनोमली डिटेक्सन पनि यसको कमन युज केस रहेछ अनसुपरभाइज मसिन लर्निङको। अब अर्कोले के गर्छ, क्लस्टर पत्ता लगाउँछ, सिमिल्यारिटी मेजर गर्छ, दुईवटा बिच कति सिमिलर छ डेटा पोइन्टहरूमा हेर्नु त, त्यो 86 एकदम अनसिमिलर थियो भने अरू चाहिँ 24 25 चाहिँ सिमिलर थियो एकअर्कामा हो। डिस्टेन्स पनि हुनसक्छ सिमिल्यारिटी मेजर चाहिँ। सिमिल्यारिटी मेजर गर्ने धेरै तरिका छ, एउटा डिस्टेन्स मेजर गर्नु, अर्को भनेको चाहिँ कसाइन सिमिल्यारिटी भन्ने पनि हुन्छ कि कसमा गएर तपाईँले त्यहाँ कसाइन सिमिल्यारिटी निकाल्न मिल्छ, अरू टन्नै सिमिल्यारिटी मेजरको इक्वेसनहरू छ है। अर्को हायरार्कियल क्लस्टरिङ छ, जसले हायरार्की मेन्टेन गर्छ, ट्री लाइक स्ट्रक्चर मेन्टेन गर्छ, बिल्ड छ tree of clusters by iteratively merging र स्प्लिटिङ क्लस्टर्स। अर्को एग्लोमेरेटिभहरू छ, टन्नै छ, डिभिजिभहरू छ। यो सबको म तपाईँलाई म्याथमेटिकल चाहिँ गरेर देखाइदिन्छु होइन। एल्गोरिदम त तिमीबाट इम्पोर्ट एग्लोमेरेटिभ, इम्पोर्ट हायरार्किकल गर्ने हो, सेम एज that अघि जस्तै। एनोमली डिटेक्सनमा पनि आइसोलेसन फरेस्ट निकाल्न मिल्छ, वान क्लास एसभिएम भन्ने एल्गोरिदमहरू छ, त्यसलाई हजुरहरूले आफै हेर्नु ल, टन्नै छ। अब एउटा एल्गोरिदम प्रयोग गर्न जाने भने सबै सेम नै हुन्छ। मलाई आइसोलेसन फरेस्टको लागि युज हुने एउटा कुनै दिए भनेर च्याट जिपिटीलाई सोध्नु अथवा क्यागलमा गएर आइसोलेसन फरेस्ट भनेर खोज्नु भयो भने हुन्छ है। अब के मिन्स क्लस्टरिङ भन्ने छ एउटा चाहिँ। क्लस्टरिङ भनेको के हो रे साँच्ची? Clustering is nothing but actually it's making formation of the group, and it's a type of unsupervised learning. The goal is to group of similar data points into the clusters of the group. Real world example is a customer segmentation by the e-commerce site like Daraz, eBay, Amazon, and so on. Some document classification such as अब गभर्मेन्टको इम्पोर्टेन्ट डकुमेन्ट होला अथवा हाम्रो होमवर्क असाइनमेन्ट होला अथवा हाम्रो सर्टिफिकेसन एन्ड सो अन हुनसक्छ। Along with image segmentation, इमेजलाई पनि सेगमेन्ट गर्ने, भाग लगाउने, टुक्र्याउने हुनसक्छ। मान्छेको इमेज अनि कुकुरको इमेज, बिरालोको इमेज हुनसक्छ होइन। So K-means clustering is a partition based clustering algorithm यो चाहिँ पार्टिसन बेस्ड हो है, यो चाहिँ पार्टिसन बेस्ड क्लस्टरिङ एल्गोरिदम हो। टुक्राउँछ, भाग लगाउँछ। Is a divide data into the k clusters where each cluster is represented by its centroid. के गरिन्छ भने एउटा सेन्टर भ्यालु निकालिन्छ, एभरेज भ्यालु निकालिन्छ, अनि इच नोडबाट, इच डेटा पोइन्टबाट कुन चाहिँ सेन्टर नजिक छ एउटा सेन्टर के मिन्स भने चाहिँ केवटा सेन्टर राखिन्छ, एउटा दुईवटा तिनवटा है। कलर चाहिँ छुट्टै राखेँ भन्थेँ मैले है, यसको कलर छुट्टै ल, एउटा सेन्टर पोइन्ट, दुईवटा सेन्टर पोइन्ट, अर्को पनि एउटा, तिनवटा सेन्टर पोइन्ट छ है। अब एउटा कुनै नयाँ पोइन्ट आउँछ भने मानौ एउटा कुनै नयाँ पोइन्ट आयो जसको कलर चाहिँ छुट्टै राख्छु ल म अहिले, मेरो ब्ल्याक यो कलर पोइन्ट आयो। अब यसको सबभन्दा नजिकको सेन्टर कुन छ त्यही ग्रुपमा जाने त हो नि। यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गरेको 10 सेन्टिमिटर आयो, यहाँदेखि यहाँ मेजर गरेको 15 आयो, यहाँदेखि यहाँ गरेको 5 सेन्टिमिटर आयो भने चाहिँ अफकोर्स यो एउटा ग्रुपको यो भयो, राइट। त्यो चाहिँ के मिन्स क्लस्टरिङ भनेपछि यसको नजिक गएर चाहिँ एउटै ग्रुप भयो। यसै गरी यसरी ग्रुप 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 बनाउने चाहिँ के मिन्स क्लस्टरिङ हो। र हाम्रो के मिन्स क्लस्टरिङ चाहिँ इ कमर्स साइटहरूले युज गरिराखेका हुन्छन् मान्छेहरूलाई बेस्ड अन त्यसको चाहिँ नेचर एन्ड सिमिलरिटी मेजर गर्नलाई। अरू पनि हुन्छ होइन। यसमा सेन्ट्रोइड भने चाहिँ मिन भ्यालु निकाल्ने हो हरेक डेटा पोइन्टको। क्लस्टर भने चाहिँ group of data points close to a centroid. Cluster चाहिँ अब अघि एउटा कालो पोइन्ट निकालेको थिएँ, आफू नजिकको सेन्ट्रोइड छ, कुन नजिक छ त्यसलाई ग्रुप बनाउने। Distance measure usually Euclidean distance हुन्छ। युक्लिडियन डिस्टेन्स भने चाहिँ यो है, root under x2 minus x1को whole square plus root under यसरी y2 minus y1को whole square भनेर हामी दुईवटा data point each and every data पोइन्टको calculation गर्छौँ। अब म्यानुअली धेरै डेटा पोइन्टको हामीले क्यालकुलेसन गाह्रो हुन्छ, तर मसिनलाई त गाह्रो छैन, उनले चाहिँ सबै पोइन्ट क्यालकुलेसन गर्छ। सबभन्दा बेस्ट कतिवटा सेन्टर राख्दा बेस्ट हुन्छ र त्यो सेन्टरहरूमा आफ्नो डेटा पोइन्टलाई भाग लगाइदिन्छ कि। सो के मिन्स क्लस्टरिङको पनि न्युमेरिकल म तपाईँहरूलाई गरेर एक्सप्लेन गरिदिन्छु कुनै एउटा क्लासमा है त। केही एप्लिकेसनहरू मार्केट सेगमेन्टेसन हो, सोसल नेटवर्क एनालाइसिस हो, इमेज कम्प्रेसन हो। अनि इमेज कम्प्रेसन थाहा छ तपाईँहरूलाई? जिप गरिन्छ नि इमेजको साइज घटाउने। अनि एन भन्यो भनेको त्यो म्याट्रिक्स 8 6, त्यो तपाईँले म्याट्रिक्सको भ्यालु त हो नि लास्टमा 64 इन्टु 64ले 8 इन्टु 8मा कन्भर्ट गरेर झार्न मिल्छ कि। कसरी थाहा छ? थाहा छैन या? हेर है ल, मानौ कुनै एउटा म्याट्रिक्स पनि म 4 इन्टु 4 झार्छु ल, यो 4 3 1 2 छ हो, यस्तो कति हुन्छ नि 64 इन्टु 64 यस्तो 8वटा हुन्छ कि, 8वटा नि, 8 चौको 32 हुने भयो भने चाहिँ अझै बढी हुन्छ होइन। अझ 6 18 8 इन्टु 8को राखौँ न, यहाँ पनि 64वटा, यता पनि 64, यता पनि 64, यता पनि 64 हुने भने यहाँ 8 इन्टु 8 छ भने यो मध्येको सबभन्दा ठुलो भ्यालु कुन? 4। भनेपछि सबै म्याट्रिक्स चाहिँ अब 4ले रिप्लेस गरिदिने एउटा भ्यालु पोइन्टमा, अथवा यसको कुनै एभरेज निकालिदिने, कुनै एउटा टेक्निक लगाउने, अनि पछि फेरि रिभर्स गर्ने क्या। कम्प्रेसन भएपछि तपाईँको कम्प्युटरमा फेरि ल्याइसकेपछि यस्तो गरेर मैले कम्प्रेसन गरेको छु है भनेर मेथड पनि भनिदिने, अनि यहाँ मध्येको म्याक्सिमम् भ्यालु अथवा एभरेज भ्यालु कुनै टेक्निक हुन्छ है, फेरि त्यसै ऱ्यान्डमाइज गर्न पाइँदैन, यो सबै भ्यालु रिकभर गर्न सक्ने गरी कम्प्रेसन गरिन्छ। पछि फेरि त्यही क्यालकुलेसन गरेर तपाईँको लागि चाहिँ जिप गर्ने र अनजिप गर्ने कमन इक्जाम्पल त्यही नै हो। डेटाको घट्ने बढ्ने, साइज घट्ने बढ्ने, त्यो केही मेथड हुन्छ भने पहिले मेथड पनि भन्ने हुन्छ अनि कसरी काम गर्ने भन्ने हुन्छ। It works by partitioning data into k clusters by minimizing with the within cluster. यसमा गरिन्छ के भने आफू आफू भित्रको विथिन क्लस्टरलाई मिनिमाइज गर्ने, जस्तै यहाँ एउटा पोइन्ट र अर्को पोइन्ट यहाँ थियो नि, यो बिचको यति डिस्टेन्स छ नि, यसलाई पनि मिनिमाइज गर्ने, तर विथआउट अरू बाहिरको चाहिँ कि आउटर क्लस्टरलाई चाहिँ टाढा बनाउँदै जाने, झन् झन् बाहिरकोलाई झन् झन् टाढा लाँदै जाने, आफू बिचकोलाई झन् झन् नजिक नजिक यहाँ कम्प्याक्ट गर्दै आउने, अन्त टाढा लाँदै जाने, यसरी ग्रुप छुट्याउने काम गरिन्छ के मिन्स क्लस्टरिङमा। Algorithm is you have to choose the value of the k initial cluster centroids. That means तपाईँले तिनवटा चुज गर्ने भए तिनवटा सेन्ट्रोइड, चारवटा भए चारवटा सेन्ट्रोइड युज गर्नु पऱ्यो। कतिवटा क्लस्टरमा भाग लगाउने तपाईँले पहिला के चुज गर्ने है। मानौ तपाईँ तिनवटा ग्रुपमा छुट्याउन चाहनुहुन्छ भने के इक्वल्स टु 3 सुरुमै इनिसियलाइज गर्ने र तिनवटा डेटा पोइन्टलाई चाहिँ सेन्टर राख्ने। अब assign data point to the nearest centroid, अब चाहिँ नजिकका नजिकका सेन्टर सबै चाहिँ क्यालकुलेसन गर्दै जाने क्या। यो तपाईँले कसरी न्युमेरिकल गर्नुभएको छ भने तिनवटा पोइन्ट यसरी राखिन्छ, एउटा 1, 2, अर्को 4, 3, अर्को पनि पोइन्ट राखौँ ल 5, 6 राखौँ ल, यसरी कुन कुन तिनवटा पोइन्ट रहेछ। अब यहाँ नयाँ एउटा पोइन्ट निक्लिन्छ 2, 3 भन्ने ल। र 2, 3बाट सम्बन्ध 2 माइनस 1को होल स्क्वायर भनेको रुट अन्डर 2 माइनस 1को होल स्क्वायर 1को स्क्वायर प्लस 3 माइनस 1को स्क्वायर रुट अन्डर 2 आयो, रुट 2 आयो यसको। यतापट्टि गएर 4 माइनस 2 भनेको रुट अन्डर 2को स्क्वायर भनेको यतापट्टि 4 प्लस 3 माइनस 3 भनेको 0 भनेपछि इक्वल्स टु 2 आयो होइन। सो रुट 2 भन्दा 2 त धेरै हो भने चाहिँ पक्कै यो चुज गर्नु परेन। 5 माइनस 2 भनेको रुटको 3को स्क्वायर 9 प्लस 3 माइनस 3को स्क्वायर फेरि 9 9 18 भनेको यो चाहिँ धेरै आयो भनेपछि यो पोइन्ट चाहिँ कुन चाहिँमा असाइन हुँदो रहेछ त? ए भन्ने क्लस्टरमा। ए क्लस्टरको सेन्टर 1 2, बी क्लस्टरको 4 3, सी क्लस्टरको 5 6। यसरी मल्टिपल क्लस्टर छ। अब यो पोइन्ट यहाँ असाइन भयो, नयाँ पोइन्ट आयो 10, अरू पनि टन्नै हुन्छ नि त, 10, 10 आयो, कहाँ हुन्छ? पक्कै पनि 5, 6मा हुन्छ होइन, पोइन्टले थाहा हुन्छ नि। यसरी आफ्नो आफ्नो क्लस्टर हुन्छ, फेरि त्यो निकाल्दै निकाल्दै गइन्छ। म गरेर देखाउँछु पछि, एउटा क्लासको इक्जाम्पल देखाइदिन्छु। यसरी हामी क्यालकुलेसन गर्दै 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 जाने अन्टिल हामीले सेम क्लास दुईचोटि रिपिट नहोस्, अघि र अहिलेमा केही पनि फरक नआउने होस् है। ल यो पनि बुझ्यो भने अनि रिपिट गर्ने अन्टिल कन्भर्जेन्स नभएसम्म गर्ने। सिम्पल हुन्छ, स्केलेबल हुन्छ होइन, तर तपाईँले पहिले के चाहिँ चुज गर्नुपर्छ, कतिवटा हो भनेर चाहिँ पहिले भनिदिनु पर्ने हुन्छ। यसको चाहिँ ब्याड नराम्रो पार्ट त्यो चाहिँ तपाईँलाई थाहा छैन नि त, सुरुमा कतिवटा ग्रुप हुन्छ भने थाहा नहुन सक्छ, तर पनि तपाईँले चुज गर्नुपर्ने हुन्छ पहिले। अब लाइब्रेरी पाइथनमा इम्प्लिमेन्टेसन गर्ने पनि केही गाह्रो छैन। नम्पाई एनपी लिनुहोस्, म्याटप्लटलिब पिएलटी लिनुहोस्, केमिन्स भनेर एसकेलनको डट क्लस्टरबाट इम्पोर्ट गर्नुहोस्। अनि डेटा सेट चाहिँ मेक ब्लब्स भन्ने एउटा डेटा सेट चाहिँ डेटा सेट हो है, यो तपाईँले आफ्नो राख्न पनि पाउनुहुन्छ। यसरी मेक ब्लब्स भन्ने डेटा सेट लिनुहोस्। अब डेटा जेनेरेट कसरी हुन्छ भने एक्स कमा वाइमा मेक ब्लब्सको 300वटा ब्लब्स भने पानीको फोकाहरू जस्तो ल, 300वटा सेन्टर चाहिँ के को भ्यालु चाहिँ 4, क्लस्टरको स्ट्यान्डर्ड डेभिएसन 0.6 सम्म एक्सेप्टेबल, ऱ्यान्डम स्टेट 0 कुनै राख्न सक्नुहुन्छ है। अब स्क्याटर के गर्नु, यो चाहिँ मलाई भनिदिनुहोस् त के हो यो भनेको। यो तपाईँ स्लाइसिङ पढाइसकेको छ, ल यो भनेको के भन्नुहोस्। एक्स चाहिँ त्यस्तो हो रे जसको सबै रो कोल्युममा के हो यो मलाई बुझाइदिनुहोस्। सबभन्दा पहिला सबै रो यसमा हेर्नुहोस्, सबैले किन अगाडिको रो त सबै हो भनेको छ, रोमा त कुनै पनि मैले त्यो हटाइदिइहालेँ यार, रो सबै हो होइन। अघि डेटा सेट हेर्नु भने 1, 2, 2, 3 यस्तो केही छ होला क्या, अनि 3, 4 यस्तो मानौँ है, इक्जाम्पल दिएको छ भने सबै रोको ओके, सबै रो रो यसरी आउँछ कि। अनि को फर्स्टको एक्स भने त्यही त हो नि, एक्स कमा वाइ भने यस्तै हो नि त। फर्स्ट 0 भनेको फर्स्टको कोल्युम भनेको एक्स हो, सेकेन्ड कोल्युम भनेको वाइ हो, X Y X Y X Y निकाल्यो भने त त्यही गरेर त हो नि। सबैको स्क्याटर भनेको एक्स कमा वाइ हुने नि त। एक्स जति भनेको त्यो डेटा पोइन्टको पहिलो यो 1 हो, 2 हो, 3 हो, वाइ जति चाहिँ 2 हो, 3 हो, 4 हो होइन त। यसरी एक्स र वाइ निकालेको किनभने साइज इक्वल्स टु 40 भने चाहिँ कति मोटो बनाउने भने त हो नि। बुझ्यो कि नै भन्नु त? यो भनेको सबै रोको पहिलो हेर्नु यस्तो त नि, एक्स कमा वाइको फरेटा छ नि त, सबै रोको पहिलो भने चाहिँ यस्तो छ कि सबै एक्स र why data ए यस्तो डेटा होइन त। सबै रो भनेको यो जो यहाँ यो रो दुई सबै रोहरूको पहिलो पहिलो डेटा एक्स हो, यहाँ भएको 1 2 3 4 5 6 होला नि, यसको करेस्पोन्डिङ 2 3 3 3 4 5 यस्तो केही होला नि त, त्यो चाहिँ वाइ भयो। यो चाहिँ पहिलो यति भ्यालु, पछाडिको चाहिँ यति भ्यालु। अब बुझ्यो कि नै? यो बुझ्यो भनेपछि खास केही थिएन यो भनेको अगाडिको एक्सपट्टि कुन हुने वाइपट्टि कुन हुने, यसकै स्क्याटर प्लट निकाले कि एक्सको भ्यालु -3 हुँदाखेरि अब यो 4मा रहेछ, 3 होला होइन। यस्तै यस्तै के के पोइन्टहरू छ याद गरौँ भने केही क्लस्टर ग्रुप आफै देखाइन्छ होइन, मेक ब्लब्सले पनि बनाइदिएछ के के ग्रुपहरू हेर्दै देखिन्छ होइन, चारवटा ग्रुप देखिन्छ। सो हामीले चारवटा बनायो भने चारवटा ग्रुपले बनाइदियो। अब केमिन्स कसरी लगाउँछ भने यहाँ चाहिँ मलाई 5वटा सेन्टर राख्नु लाग्छ, सुरुमा चाहिँ 4वटा थियो, म यहाँ 5वटा सेन्टर राख्नु लाग्छ भने चाहिँ अब केही चाहिँ भाग जान्छ क्या, कसरी जान्छ होला त हेर्नु त, कसरी 5वटा बन्छ होला गेस लगाउँ त। यो त निकै टाढा छ पक्कै, यो त एउटा ग्रुप बन्छ नै होला होइन। अब यसको पनि यतिसम्म एउटा ग्रुप बन्छ होला जस्तो लाग्छ, म पनि स्योर छैन, अब कुन कुन डाटा नजिक छ त कसरी थाहा हुँदैन। यति एउटा बन्छ कि यो त चल्दैन पक्कै, यो कहीँ पनि नजिक छैन, यति त एउटा बन्छ होला। अब कुन चाहिँ बन्छ होला त, यस्तो एउटा बन्छ कि यस्तो एउटा बन्ला, यस्तो एउटा बन्ला, यस्तो एउटा बन्छ कि होइन, यस्तो केही बन्छ कि हेरौँ न, थाहा छैन। 5वटा ग्रुप बनाउनु पर्ने छ, क्लस्टर गर्नु छ। अब के गर्ने, ऱ्यान्डम स्टेप 0 राख्ने, एन क्लस्टर 5 गर्नु, केमिन्सलाई फिट अन्डरस्कोर प्रेडिक्ट, फिट पनि प्रेडिक्ट पनि गर, दुइटै हुन्छ है। फिट अन्डरस्कोर प्रेडिक्टले फिट पनि प्रेडिक्ट पनि गर्छ। एक्समा why केमिन्स निक्लिन्छ। अब नयाँलाई एक्स त्यही अघि जस्तै सबै रोको फर्स्ट र सबै रोको सेकेन्ड भने चाहिँ एक्स र why value भयो। सी भनेको चाहिँ why केमिन्स जुन आउटपुट निकालेको छ यो होइन, अथवा एस राख्नुहुन्छ कहिले, एस चाहिँ 50 छ साइज चाहिँ, अनि कलर चाहिँ भर्डिस कलरको म्याप चाहिँ भर्डिस कलर म्याप त अस्ति पढाएको छु है, भर्डिसको नेचर पनि भनिसकेको छु। भर्डिस कलर चाहिँ कलरको आधारमा इन्टेन्सिटी भ्यालु फरक पर्न सक्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलर युज गर्न मिल्छ। अब सेन्टरहरू चाहिँ केमिन्सको क्लस्टरको सेन्टर्स भन्यो भने चाहिँ क्लस्टर्स अन्डरस्कोर सेन्टर्स हुन्छ, त्यो 5वटा सेन्टर छान्छ। अनि सेन्टर चाहिँ कसरी हुन्छ भने सेन्टरको पहिलो भ्यालु यही त हो नि, यो त बुझ्यो नि। अब त भनेको एक्स सेन्टरको एक्स कमा सेन्टरको why, centre पनि सी एक्स कमा why हुन्छ, अनि सी रेड हुन्छ, त्यो सेन्टर भ्यालु चाहिँ रेड हुन्छ। साइज अलि मोटो अरूभन्दा सहेको छ। अल्फा भने चाहिँ कतिको अप्यासिटी भन्छ कि कतिको भित्रपट्टि देखिने भन्ने कुरा छ। लेभल चाहिँ सेन्ट्रोइड्सहरू भनेर चिनाउँछ नि, अब तल देखिन्छ होला कि इरर आएको छ कि के भएर रन भएको थिएन है। सो मैले एक्सप्लेन गरिसकेको छु। रन हेर्नु त, एउटा ग्रुप, दुईवटा ग्रुप, तिनवटा ग्रुप, चारवटा ग्रुप नै बनायो। ए यहाँ छुट्याएपछि यहाँ पाँचवटा ग्रुप बनायो, बुझ्नुभयो? यसरी पाँचवटा ग्रुप छुट्यायो, 1 2 3 4 पाँचवटा ग्रुप बनायो। अब केही यसको डिफ्रेन्सेसको आधारमा म्याथमेटिकल भ्यालु मैले अघि तपाईँले टेबलमा पनि देखाएको छु, म छुट्टै गरेर क्लियर बुझाइदिन्छु। यसरी चारवटा ग्रुपलाई पाँचवटा ग्रुपमा हामीले छुट्यायौँ बेस्ड अन the त्यसको केही सिमिल्यारिटी। अब सर यो निकाल्ने के अरे हो त नि, फेरि मलाई के को भ्यालु कसरी चुज गर्ने भने हामी चाहिँ मिल्न चाहिँ मिल्छ है। एउटा मेथड छ एल्बो मेथड भन्ने, यसको म तपाईँलाई एउटा चिज सिम्बल देखाउँछु ल। एल्बो भनेको कस्तो हुन्छ देखाउँछु है। के जस्तो छ, हातको एल्बो जस्तो छ यहाँ यो पोइन्टबाट यस्तो गर्नु भन्ने चाहिँ मोटो मोटो ल, के जस्तो एल्बो जस्तो छ त छ नि होइन। त्यही भएर यसलाई जहाँबाट चेन्ज भएको छ त्यसलाई एल्बो भन्छ। सो एनको भ्यालु कति राख्ने त सर भने यसरी यहाँ हेर्नु है, के को भ्यालु यहाँसम्म त्यस्तो चेन्ज देखाएको छैन होइन। जहाँबाट आएर एउटा लेभल अफ सेचुरेसन अचिभ हुन्छ नि यहाँबाट हेर्नु त लगभग त्यस्तो धेरै चेन्ज छैन भने चाहिँ एनको भ्यालु चाहिँ के को भन्नु खोजेको, के को भ्यालु चाहिँ 4 चुज गर्ने। कसरी निक्लिन्छ त भने इचको इनर्सिया भ्यालु राख्ने, 1 देखि 11 सम्म जतिवटा पनि हामीलाई चाहिएको छ के को सम्भावित भ्यालु सबै राख्नु होइन। अनि सेन्टर एन सेन्टर सुरुमा 0 हुन्छ, सेन्टर पछि 1 हुन्छ, ए एकबाट छ भने 1 हुन्छ है, सुरुमा चाहिँ 1 हुन्छ, 1 हुन्छ। अनि ऱ्यान्डम दिएर 1 गर्दाखेरि फिट गर्ने, अनि अपेन्ड गर्ने, इनर्सिया भनेको खाली लिस्टमा गएर भ्यालु थप्दै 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 जाने, अनि यसै गरी प्लट गर्ने, 1 पछि 2, 2 पछि 3 गर्दै हरेक भ्यालुहरूको इनर्सिया पोइन्टहरू प्लट गर्दै जाने करेस्पोन्डिङ भ्यालुहरू। अनि यसरी प्लट गर्दा यस्तो नेचरको एउटा ग्राफ आउँछ जहाँ चाहिँ हामीले चेन्ज देख्न सक्छौँ, जहाँबाट धेरै ठुलो चेन्ज भएको छैन त्यही चाहिँ हाम्रो लागि के को भ्यालु हो। सो this time के चाहिँ 4 बेटर हुँदो रहेछ, 5 बेटर हुँदैन रहेछ। सो हाम्रो मसिन लर्निङ लगाउँदाखेरि हामी 5 लगाएर जबरजस्ती छुट्याउने कोसिस चाहिँ गऱ्यौँ, तर जबरजस्ती छुट्याउँदाखेरि बेटर देखिएन, राइट? 4वटासम्म छुट्टिएको छ। यो कसरी क्यालकुलेसन हुन्छ त सर के को भ्यालु भन्नुहुन्छ भने यो पछि क्यालकुलेसनमा तपाईँहरू देखाउँछु कि यहाँ चेन्ज हुन्छ कि अघि चाहिँ कुन चाहिँ क्लस्टरमा जाने भन्ने थियो नि, ए अघि यसलाई यो क्लस्टरमा जान्छ होला भनेको थिएँ नि, दुईचोटि तिनचोटि चारचोटि रन गर्दै गर्दै जाँदाखेरि एउटा मोमेन्ट आएर गएर यो क्लस्टर र त्यो सेम डेटा पोइन्ट आइदिन्छ कि दुईवटा टेबलै सेम आउँछ, चेन्ज हुँदैन कि अघिबाट अहिले चेन्ज हुँदैन, सेम आफ्नो जुनमा थियो त्यसै बसिरहन्छ। त्यो पोइन्ट नै के को सेचुरेसन पोइन्ट हो, यस्तो खालको यो पोइन्ट हो। सो अहिलेलाई 4 हो। सो अब तपाईँले how to choose the value of K पनि बुझ्नुभयो, फिचरिङ के राख्दाखेरि के को भ्यालुले कति फरक पर्छ नि बुझ्नुभयो, अनि अरू एल्गोरिदम छ नि चेन्ज कम्पेरिजन गर्न सक्नुहुनुभयो।